श्रीमद् भागवत गीतामा यो संसारलाई कर्म लोक भनिएको छ। कर्म भनेको काम हो। आफूले गरेको काममा आनन्द आएपछि पूर्णता पाइन्छ। हामी जतिसुकै दक्ष र क्षमतावान भएपनि काम नगरी अगाडि बढ्न सकिदैन। कामको कुनै विकल्प छैन। हामी जतिसुकै राम्रो र स्मार्ट भएपनि हामीलाई याद गर्ने भनेको कामले नै हो। मानव जीवनका दुःख र अन्यौलहरुको अन्त्य भनेको नै काम हो। संसारमा देखेका सुन्दर सृजनाहरु कामका नै उपजहरू हुन्। हरेक सुन्दर सृजनाको पछाडि एकपछि अर्को प्रक्रियागत रूपमा मिलेर बसेका कामका चागंहरु नै हुन्छन्। ओन्ली म्यान मेक्स कर्मा भनेर स्वामी विवेकानन्दले आफ्नो पुस्तक कर्म योगामा भन्नुभएको छ। प्राणी मात्रामा आफ्नो रोजीरोटी र क्षीण समस्याभन्दा माथि उठेर काम गर्न सक्षम मानिस नै हो। काम कामकै लागि हो।